नमस्कार दर्शकवृन्द, कला क्षेत्रको सम्पूर्ण खबर एउटै कार्यक्रममा, कार्यक्रमको नाम हो हिट चियो चर्चा। हिजो म काठमाडौँ बाहिर रहेको कारणले गर्दा चियो चर्चा तपाईँमा आज लिएर आउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। आज फेरि हामीले चियो चर्चा लिएर उपस्थित भएका छौँ र आज पनि थुप्रै खबर छन्, थुप्रै टिका टिप्पणी, आलोचना, समालोचना, प्रशंसा धेरै कुराहरू गर्नु छ। यी सबै कुराहरू गर्नुभन्दा पहिला भदौको 14 गतेबाट एउटा प्रतीक्षित सिनेमा रिलिज हुँदैछ। सिनेमाको नाम हो वर एन्ड वधु। आउनुहोस्, वर एन्ड वधुको ब्रेकतर्फ लागौँ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा फेरि एउटा शब्द चर्चामा आएको छ, सतहमा आएको छ, त्यो हो साइबर सेना। के हो त साइबर सेना? साइबर सेनाले के गर्छ भन्ने लाग्छ भने तपाईँलाई यति बेला सामाजिक सञ्जालमा गएर प्रतिक्रिया हेर्नुहोस्। जब कुनै सिनेमासँग अर्को सिनेमा जुत्छ त्यसपछि साइबर सेनाहरू एक्टिभ हुन्छन्, या कुनै कलाकारको स्टारको सिनेमा कुनै अर्को कलाकारको सिनेमासँग जुत्छ त्यति बेला साइबर सेनाहरू जुर्मुराउँछन्। तपाईँ जानकारी गरौँ, साइबर सेना भनेको त्यस्ता केही व्यक्तिहरू जसले थुप्रै आइडी खोल्छन् र त्यो आइडीबाट पैसा लिएर कुनै व्यक्तिलाई गाली गलौज गर्छन्, कुनै फिल्मलाई गाली गलौज गर्छन् र कसैलाई फेरि सपोर्ट गर्छन्। यति बेला सामाजिक सञ्जालमा गएर हेर्नु पर्यो भने, यति बेला हेर्ने हो भने कुनै प्रसङ्ग नै उल्लेख नगरिएको फिल्मको बारेमा यति धेरै प्रतिक्रिया हुन्छ। हामी गर्छौँ आगराका कुरा, साइबर सेना गर्छन् गाग्राका कुरा भनेको यही हो। ल हेर्नुहोस् त, तपाईँले युट्युबमा हामीले बनाउने कार्यक्रममा वा कुनै अन्तर्वार्तामा गएर कुनै एउटा फिल्मको बारेमा हेर्नुभयो भने तर अर्को फिल्मको बारेमा यति धेरै प्रतिक्रिया आइरहेको हुन्छ, या कुनै कलाकारको बारेमा चर्चा परिचर्चा गरिएकै हुँदैन, उसको नाम लिएको पनि हुँदैन, तर त्यही व्यक्तिलाई के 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 भन्दै थुप्रै प्रतिक्रियाहरू आउँछन् साइबर सेनाबाट। अनि धेरैलाई यसले तरङ्गित बनाउँछ, ओहो मेरो फिल्मभन्दा त्यो फिल्म हिट हो कि, त्यसको चर्चा भइरहेछ, मेरो त कमेन्टमा केही पनि छैन, धेरै आत्तिन्छन्। तर नआत्तिनुहोस्, तपाईँलाई दर्शकले मनमा राखेका छन्, तपाईँको फिल्मलाई दर्शकले मनमा राखेका छन् भने हलमा आउँछन्। यहाँ त सुरुमा एउटा केही गीत, भिडियो, टेलर, टिजर, पोस्टर केही राख्ने बित्तिकै गुटुङ टुङ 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 भन्छ नि, AK-47 चलाए जस्तो साइबर सेनाले प्रतिक्रिया दिने गर्छन्, देखिन्छ त्यस्तो। यसले गर्दा जेन्युन रेस्पोन्स गर्ने, जेन्युन रूपमा आफ्नो भनाइ राख्ने दर्शकहरू पनि ओझेलमा परिरहेका छन्। यो एउटा घाटा हो र धेरै मेकरलाई यसले कहिलेकाहीँ अत्याउने गर्छ। मेरो गीत आइरहेछ, चर्चा मसँगै जुझ्ने फिल्मको भइरहेछ, यहाँ के हुँदैछ भनेर आत्तिन्छन्, तर त्यो रियालिटी यहाँ छ। त्यस कारणले गर्दा मेरो भनाइ के छ भने साइबर सेना राख्नुहोस्, आफ्नो बारेमा चर्चा परिचर्चा गरेर लाउनुहोस्, थुप्रै कुराहरू लेख्न लाउनुहोस्, बवाल भन्नुहोस्, के के भन्नुहोस्, तर अरूलाई गाली गलौज गर्न किन लाउनुहुन्छ? अर्काको बारेमा, अर्काको फिल्मको बारेमा किन नेगेटिभ प्रतिक्रिया दिन लाउनुहुन्छ? त्यसले राम्रो म्यासेज जाँदैन, सिनेमा इन्डस्ट्रीलाई माथि लाँदैन। तपाईँ एकजना वा केही व्यक्तिको स्वार्थमा सिङ्गो इन्डस्ट्रीलाई बदनाम बनाउने काम चाहिँ नगर्नुहोस्। मेरो भनाइ यति मात्र हो। सबैले सिनेमा बनाउने हो, सबैले काम गर्ने हो। जसलाई दर्शकले रुचाउँछन् उसले फिल्म बनाउँछ, राम्रो कमाउँछ। जसलाई दर्शकले रुचाउँदैनन् साइबर सेना के सेना लगाएर पनि केही हुनेवाला छैन। यो कुरा चाहिँ स्पष्ट हो। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, भदौको 14 गतेबाट वर एन्ड वधु रिलिज हुँदैछ। मिलन चाम्सको निर्देशनमा आँचल शर्मा, विवेक कर्मचार्य, किरण केसी, कुसुम शर्मादेखि थुप्रै कलाकारले अभिनय गरेको यो सिनेमा आउँदैछ भदौको 14 गते। र यो सिनेमाको टिमले मोफसला पूर्वका केही जिल्ला भ्रमण गरेर आयो। त्यहाँका कलेजका विद्यार्थीहरूसँग भेटघाट गर्यो, फिल्मको बारेमा जानकारी गरायो, पत्रकारहरूलाई फिल्मको बारेमा जानकारी गरायो। मोफसल टुर सकेर यसको टिम फर्किएको छ। तपाईँलाई जानकारी गरौँ, शुक्रबारबाट रिलिज हुने यो सिनेमाको पूर्वमा एउटा एक्साइटमेन्ट गजब देखियो। कलेज टुरमा पुग्दाखेरि विद्यार्थीहरूले सिनेमाको बारेमा बुझेका रहेछन्, जानेका रहेछन्, अझ कलाकार देख्दाखेरि फिल्म हेर्ने एक्साइटमेन्ट अझै बढ्छ। र यो सिनेमालाई यसका निर्देशक मिलन चाम्सले फिल्म जस्तो फिल्म भनेका छन्। त्यो भनेको के भन्नुहुन्छ भने अहिले फिल्म जस्ता फिल्महरू बनिरहेका छैनन्, कुनै सिरियल जस्ता बनेका छन्, कुनै के जस्ता बनेका छन्। यो बेलामा एउटा फिल्म जस्तो फिल्म, फिल्म भनेको के हो भन्ने कुरा हरेक इलिमेन्ट्स मिसिएको फिल्म हो वर एन्ड वधु भनेर यसका निर्देशक मिलन चाम्सले भनेका छन्। किरण केसीले आफूले काम गरेका 100 बढी सिनेमामा यो सिनेमा 1 देखि 2 नम्बर कुनैमा पर्ने भनेर विश्लेषण गरेका छन्। आँचल शर्मा एक्साइटेड छिन्, विवेक कर्मचारी एक्साइटेड छन् र पूर्वका दर्शकहरू पनि एक्साइटेड देखिएका छन्। हेरौँ वर एन्ड वधुले भदौको 14 गते कस्तो व्यापार गर्छ। 2-3 महिनादेखि सुनसान बनेको बक्स अफिसलाई दर्शक फर्काउनु पर्ने, दर्शकलाई यो फिल्म हेर्नको लागि हलसम्म ल्याउनु पर्ने जिम्मा नै वर एन्ड वधुमा देखियो। भनेपछि केही त होला। टेलरले मन जितेको छ, 10 लाख बढी भ्युज पाएको छ, गीतहरूले पनि दर्शकको साथ पाइरहेको छ। यो अवस्थामा यो सिनेमाले बक्स अफिसमा राम्रो कमाइ गर्छ र दर्शक फर्काउँछ भन्ने आश देखिएको छ। तपाईँ फिल्म जस्तो फिल्म हेर्नको लागि तयार हुनुहुन्छ भने भदौको 14 गते वर एन्ड वधु आउँदैछ। दर्शकगण, यता रामायण भन्ने सिनेमाको टेलरले तहल्का मचाइरहेछ। फेरि हेर्नुहोस् त, यो सिनेमाको टेलर आयो, यसमा आफ्नै खालको प्रतिक्रिया छ। तर त्योभन्दा अगाडि पल शाहलाई मेरो एउटा सुझाव, प्रश्नको सामना गर्नुहोस्, जवाफ नदिनुहोस्, तर नरिसाउनुहोस्। तपाईँ रिसाएको सुहाउँदैन, तपाईँ आक्रोशित भएको सुहाउँदैन, तपाईँ जस्तो मान्छे आक्रोशमा आएको सुहाउँदो रहन्छ पलजी, यो चाहिँ ख्याल गर्नुहोला। अब रामायण कुरामा जाउँ। पूजा शर्माको एकल लगानीमा निर्माण भएको र सुदर्शन थापाको निर्देशन रहेको, पूजा शर्मा फिल्म्स र सुदर्शन थापा प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो सिनेमा, जसको ट्रेलर आयो, टिजर आयो, कहीँ आलोचना कहीँ प्रशंसा भएको थियो। गीत आयो, यस्तै हेर्ने गीत भनेर प्रशंसा भएको थियो। अब ट्रेलर आयो, ट्रेलर हेर्दाखेरि के देखियो भने मेकिङ चाहिँ देखियो सिनेमाको, र यो सिनेमाको ट्रेलरले दर्शकहरूलाई यति धेरै आकर्षित गर्यो। अहिले हेर्नुहोस् त, 2 दिन पनि नबित्दै 15 लाख बढी भ्युज पायो, ट्रेन्डिङको 1 नम्बरमा छ मुभिजको, र यो सिनेमाले गजबको भ्युज पायो, रेकर्ड ब्रेक गर्यो भन्ने कुरा पनि छ। 24 घन्टामा 10 लाख प्लस भ्युज पाउँदा रेकर्ड ब्रेक गर्यो भन्ने कुराहरू पनि छ। सबै चिज हेर्दाखेरि यो सिनेमाको पनि एक प्रकारको एक्साइटेड हुन्छ नि दर्शकहरूलाई, एक्साइटमेन्ट त्यो चाहिँ गजब देखिएको छ है। र भदौमा एउटा सिनेमा जुन रामायण छ, यसले पनि बक्स अफिसमा राम्रो कमाइ गर्छ, भदौलाई जुर्मुराउँछ भन्ने अपेक्षा गरिएको छ। र पहल शाहको काम दुईवटा देखिएको छ। पहल शाहको दुईवटा काममा उनको जुन कान्छा छ, मैले कान्छा दारी पालेको हो कि भनेको, दारी पालेको चाहिँ कान्छा रहेछ, दारी नपालेको चाहिँ राघव रहेछ भनेको म अलिकति यहाँ कन्फ्युज भएँ पहिला, अब यो क्लियर भएको छ। भनेपछि रामायणको ट्रेलरले जुन तरिकाको हाइप क्रिएट गरिरहेको छ त्यो अनुसार बक्स अफिसमा यसले इनिसियल चाहिँ बम्पर व्यापार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ फेरि प्रतिक्रिया छ, कतिपयले पहल शाहको एक्टिङ सुहाएन, फेक भयो पनि भनिरहेका छन्, त्यो आफ्नो खालको प्रतिक्रिया भयो। तर ओभरअल दर्शकहरूको प्रतिक्रिया हेर्दाखेरि दर्शकहरूकोमा एक्साइटमेन्ट चाहिँ राम्रो देखिएको छ र युट्युबमा चाहिँ यसले हङ्गामा मचाएको छ। अब कतिपय सिनेमाका ट्रेलर, टिजरहरू, गीतहरू युट्युबमा चर्चामा चले आए पनि हलमा दर्शक नआएको अवस्था छ। तर मलाई त्यस्तो लाग्दैन रामायणमा, किनकि रामायणको टिम राम्रो छ, मेकिङ देखिएको छ, त्यसपछि गएर एउटा फरक खालको स्टोरी देखिएको छ र पहल शाहको डबल जुन क्यारेक्टर छ त्यो क्यारेक्टरले दर्शकलाई आकर्षित गर्न सक्छ। पूजा शर्माले राम्रो काम गरेकी छन्, त्यसमाथि लगानी पनि राम्रैसँग गरेकी छन्। अब सुदर्शन थापाको आफ्नै ब्रान्ड छ। यी सबै कुराहरू हेर्दाखेरि रामायणले जुन तरिकाले युट्युबमा तहल्का मचाएको छ त्यो खालको तहल्का चाहिँ यो सिनेमाले हलमा पनि देखाउँछ भन्ने मलाई लागेको छ। रामायणको टिमलाई धेरै धेरै बधाई छ। दर्शक, एउटा सिनेमाको पोस्टर देखेर म साह्रै निराश भएँ, एकदमै निराश के, त्यो हो एक्टर। कार्तिकको 15 गतिबाट यो सिनेमा आउँदैछ, पोस्टर रिलिज भयो। मैले यसको चर्चा 2 दिन अगाडि गर्नुपर्ने, तर म बाहिर भएकोले गर्दा आज गर्दैछु। प्रदीप खड्काको 5वटा अवतार देखाइएको छ। कतिले यसलाई जवानको जस्तो पोस्टर भनिरहेका छन्, तर यो सिनेमाको जुन कथा छ त्यो जवानसँग कहीँ कतै मिल्दैन। यो कुरामा चाहिँ ढुक्क हुनुहोस् तपाईँ। अब तपाईँलाई बताउँछु म, रोयल भीमसेनले आँखा भन्ने सिनेमाको जुन पोस्टर थियो गजब बनाएका थिए, तर यो जुन एक्टरको पोस्टर छ नि कहीँ कतैबाट अपिल भएन कि फर्स्ट लुक्समा। मलाई लाग्छ प्रदीप खड्कालाई पनि यो पोस्टर मन परेको छैन। राजन भूषालको निर्देशनमा बनेको यो सिनेमाले एउटा व्यक्तिको फरक पात्रको फरक चरित्र भन्छ। एउटा कलाकार कति धेरै भेराइटीमा काम गर्छ, कति धेरै भेरिएसन उसको जीवनमा हुन्छ भन्ने कुरा देखाउन खोजिएको हो। तर मेकिङ हेर्नुहोस् त, फोटो लगाएर टक्क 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 जोडिदिए जस्तो छ क्या पोस्टरमा चाहिँ। रोयलजीले अलिकति मेहनत गरेको भए अझै राम्रो पोस्टर बन्न सक्थ्यो, तर रोयल भीमसेनले राम्रा राम्रा पोस्टर बनाएका छन्। यसपटक चाहिँ उनले के भयो उनले जान्ने कुरा भयो, तर एक्टरको पोस्टरले मलाई डिसपोइन्टेड बनाएको छ, डिसपोइन्ट भएँ म यसमा। अब अर्को पोस्टर वा टिजर गीत चाहिँ राम्रो आओस्, तर जुन यो पोस्टर छ यसले भन्न खोजेको कुरा चाहिँ के हो भने एउटा कलाकारले कति धेरै क्यारेक्टरमा काम गर्नुपर्छ र त्यो क्यारेक्टर जुन एउटा हुन्छ नि भेरिएसन, त्यो भेरिएसन चाहिँ फिल्ममा प्रदीप खड्काले गरेका छन् भन्ने छ। तर मलाई यसको ब्याकग्राउन्ड, कलरिङ, त्यसपछि प्रदीपलाई जुन तरिकाले पोस्टरमा राखिएको छ त्यो चिजहरूले खासै अपिल गरेन। पोस्टर जस्तो पोस्टर चाहिँ देखिएन एक्टर। अब अरू चिज चाहिँ राम्रो आओस्, एक्टरको टिमलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, चलचित्र बेहुली फ्रम मेगौलीको टिजर रिलिज भएको छ। हुन त यो टिजर हामीले पहिला हेरिसकेका थियौँ, युट्युबमा चाहिँ आज आयो। निश्चल बस्नेत र स्वस्तिमा खड्काको निर्माण र मुख्य भूमिका रहेको यो सिनेमाको टिजर जुन छ यसले टिज गर्छ है, चिमोड्छ है, दर्शकलाई ओहो कमेडी रहेछ है, रमाइलो रहेछ है भन्ने बनाउँछ। तपाईँलाई थाहा छ आकाश बराल यो सिनेमाका निर्देशक, त्यस्तै गरी साजन काफ्ले यो फिल्मका निर्देशक र यी दुवैजनाले मिलेर बनाएको यो फिल्म जुन छ यसले चाहिँ एउटा युवती जो 29-30 वर्षकी भई उसले बेहुला नपाएर तनाव छ र उसको परिवारले बिहे गर्न खोज्दैछ, तर समाजमा विभिन्न खालका युवाहरू हुन्छन्। एउटा रोज्यो एउटा प्रब्लम, अर्को रोज्यो अर्को प्रब्लम, अर्को रोज्यो अर्को प्रब्लम, यो थुप्रै खालको प्रब्लमको बिचमा युवतीले युवा नपाएपछि देखिने तनाव छ, तर त्यसलाई निकै रमाइलोसँग प्रेजेन्ट गरिएको छ। हेर्नुहोस् त, निकै गजब तरिकाले प्रेजेन्ट गरिएको छ। त्यो कथा यो सिनेमा देखाइएको छ। अब असोजको 17 गते यो सिनेमाले कस्तो व्यापार गर्छ त्यो भन्न सक्दिनँ, तर गीतहरू जुन तरिकाले आएका छन्, टिजर जुन तरिकाले आएका छ, त्यो हेर्दाखेरि चाहिँ बेहुली फ्रम मेगौलीले राम्रो कमाइ गर्नुपर्ने हो। त्यसमाथि निश्चल र स्वस्तिमा छन्, उनीहरूकै निर्माण हो, केही त छ यो सिनेमा भन्ने देखिएको छ। एउटा फन दसैँको बेलामा रमाइलो फिल्म हेर्नको लागि चाहिँ यो सिनेमा बनेको छ भन्ने मलाई लागेको छ। यो सिनेमा जुन छ यसको टिमलाई धेरै धेरै शुभकामना छ। अब अन्तिममा एउटा तीज गीत जसको प्रतीक्षा वर्षभरि नै दर्शकलाई हुन्छ, त्यसको बारेमा कुराकानी गरौँ। गुमनाम सुपरस्टार गायिका विष्णु माझीको नयाँ तीज रिलिज भएको छ। दर्शकवृन्द, यो जुन नयाँ गीत आएको छ आइना आमा यो तीजमा भन्ने 16 मिनट लामो छ, पुरा हेर्नुहोस्। विष्णु माझीले नै तीज धानेकी हुन् कि जस्तो लाग्छ। प्रकाश सपुत पनि छन् एकजना र विष्णु माझी। हामीले थुप्रै उच्छृङ्खल गीतहरू सुन्यौँ, हाम्रा सर्जकहरूलाई लाग्यो उच्छृङ्खल गीत निकाल्यो भने भाइरल हुन्छ, चर्चामा आउँछ, तर हेर्नुहोस् त यो गीत 7 घन्टामा 5 लाख भ्युज गरिसकेको छ। कुनै प्रचार छैन, कहीँ बुस्ट गरिएको छैन, भ्युज किनिएको छैन, तर विष्णु माझीको स्वर र उनको नाम नै काफी छ। 16 मिनटको गीतले कति धेरै पीडा भन्छ एउटा नारीको कथा हेर्नुहोस्, भिडियोको प्रेजेन्टेसन हेर्नुहोस्, कति धेरै पीडा भन्छ एउटा नारीको, र उसले तीजमा माइत जान नपाउँदाखेरि आफ्नो आमालाई सुनाएको वेदना हो यो, त्यो वेदना छ। र विष्णु माझीको स्वर, ओ my God, कस्तो कर्णप्रिय के, सुनम सुनम सुनिराखौँ जस्तो लाग्ने। र म के भन्छु भने तीज अब धेरै बाँकी छैन, तर जति बाँकी छ तपाईँले गीत बेलैमा ल्याउनु भयो, बुद्धि पुऱ्याउनु भयो, अहिले ल्याएको भए तपाईँको गीत त यसै पनि गुमनाम हुन्थ्यो। अब तीज गीतमा अरू गीत बज्नेवाला छैन, तीजको बेलामा यही गीत मात्र बज्छ। गजबको छ, सुन्दरमणि अधिकारीको शब्द सङ्गीत छ, भिडियो गजब बनेको छ, सुन्दरमणि आफैले यसमा निर्देशन गरेका छन्। र तपाईँ जानकारी गरौँ, मौसम हिमालीको कोरियोग्राफी, प्रवीण भट्टको सम्पादन छ दर्शकवृन्द। र यो गीतको भिडियोमा मोडल ललिता पौडेलले गजबकै डान्स गरेकी छन्, एक्टिङ पनि गरेकी छन् र डान्स पनि खुब फिल्ममा गरेकी छन्। र विष्णु माझी आइन् बल्ल तीज आए जस्तो भएको छ। यस्ता गीत ल्याउनुहोस् न, कर्णप्रिय वर्षौँसम्म यस्ता गीतहरूले दर्शकको मुटु हल्लाउँछ। होइन भने बिस्ताराले पोल्यो या केले पोलेर एकछिन हल्लिने हो दिमाग, त्यो बाहेक केही पनि हुँदैन। भनेपछि विष्णु माझीको यो गीत आयो, अब यो गीत एकलौटी तीजमा बज्नेवाला छ। विष्णु माझी आइन् बल्ल तीज आए जस्तो भएको छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने आफ्नो प्रतिक्रिया लेख्नुहोला, त्यस्तै गरी आफ्नो लाइक सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई। थुप्रै कुरा तपाईँलाई हामी प्रस्तुत गरेर जानेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राजमल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।